लड्नुपर्छ, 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 लड्नुपर्छ।
अनुसन्धान त गर्नुपर्छ। ए सुन न, अनुसन्धान त गर्नु पाएँ नि त।
हेर्नुहोस्, खड्गपाको मेयर लड्नुपर्छ,
मैले मान्छे पक्रेर ल्याउने, मैले हुल्दिने।
प्रेसर दिनुपर्छ, प्रेसर दिनुपर्छ।
हिजो कुरा स्पष्टीकरण माग्नुहुन्छ तपाईँहरू जनताको लागि हो।
ल देख्नुहोस्, धम्की दादागिरी हेर्नुहोस्, तपाईँहरूले हेरिसक्नुभयो।
प्रश्न रूपमा।
ए ल ठिक छ।
ठिक छ, ठिक छ, ल ठिक छ सर,
ए बेठिक भए पनि केही पनि हुँदैन भाइ, यस्ता ठिक बेठिक कुरा नगर है।
ए ल, ओ my गड, बेठिक भए पनि केही हुँदैन, पुरै नेपालले हेरिरहेछ।
ठिक छ।
ठिक छ।
तिमीले त्यो सुन, ठिक छ र बेठिक छ कुरा आउँदैन, ठिक छ र बेठिक कुरा।
ए ओके, के गर्नुहुन्छ, के गर्नुहुन्छ? हाम्रो कुराको एन्सर नदिने तपाईँ के गर्नुहुन्छ?
तिमीले चाहिँ के गर्छौ? तिमीले चाहिँ के गर्छौ?
गलत फाइदा उठाउनु भने तपाईँको जागिर खोज्छु म, जागिर खोज्छु तपाईँको गलत कदमले।
तिमीले दिएको जागिर हो यो जनप्रतिनिधि?
हामीले दिएको भोट, हामीले गरेको, हामीले दिएको, हामीले दिएको, हामीले दिएको, हामीले दिएको, हामीले दिएको, हामीले दिएको। मुद्दा हाल्छु म।
होइन, जनप्रतिनिधिको के हो?
भोट त हामीले दिएको, भोट त हामीले
लोकसेवा होइन, जनताले दिएको
जनताले दिएको हो, भिख मागेको जनतासँग, भिख।
तपाईँले आफ्नो
राजनीति एउटा आँट लिँदै गर्दा गलत कुरालाई राजनीतिको आँट लिएर काम
राँगा काट्दै खुवाउँदै भिख मागेको, राँगा काट्दै खुवाउँदै।
हामीले नि
कोही तपाईँ हो राजनीति, you are the main culprit.
छानबिन भएकोले यस्तो गैर जिम्मेवारी व्यक्ति प्रतिनिधि हामीलाई चाहिँदैन।
तपाईँ हो राजनीति, तपाईँ हो राजनीति, तपाईँ हो। चाहिँदैन। मेयरको बस्नुहोस्, मेयर मुर्दाबाद, मेयरको बस्नुहोस्। धम्की, मेयरबाट धम्की आएको छ हामीलाई, मेयरबाट धम्की आएको छ हामीलाई, मेयरबाट धम्की, बौला दादागिरी।
हिजो पनि हत्यारा
कतिसम्म गुन्डागर्दी, कतिसम्म गुन्डागर्दी, कतिसम्म गुन्डागर्दी। मेयर पनि मिलेको छ यहाँ, मेयर पनि मिलेको छ यहाँ।
पनि अपराधमा
गुन्डागर्दी, गुन्डागर्दी देख्नुभयो जनताहरूले।
छानबिन हुनुपर्छ। कसले जिताएको अरे?
मेयरले हामीलाई थर्काएको, तपाईँले गर्दा म यहाँ यो पोस्टमा आएको अरे, मेरो जागिर तपाईँ खोज्ने रे।
हुन्छ यो
घर घरमा राँगा काट्दै भोट मागेको मान्छे, घर घरमा राँगा काट्दै भोट मागेको मान्छे।
घुसपैठ आज स्वयं यो उर्लाबारीको मेयर खड्का फाँकोको पनि संलग्नता हेर्नु, आज हजुरले हेर्दै हुनुहुन्छ, न्याय मर्नु भएन।
उर्लाबारीको मेयरको कुरा सुन्नुभयो तपाईँहरूले? यस्ता भक्षक, यस्ता मान्छेहरू छन् यो ठाउँमा, यस्ता मान्छेहरू छन् यो ठाउँमा।
देश विदेश सर्वसाधारण व्यक्तिहरूले भएर अगाडि बढौँ।
आन्दोलन हुन्छ। यस, भन्नुहोस्, भन्नुहोस्,
यो तपाईँहरूले
प्लिज है, एकछिन है,
भन्नुहोस्,
यो घटनालाई
म
भन्नुहोस्, भन्नुहोस्,
सामान्य रूपमा नलियोस्, नदबाइयोस्, हामी यो एकदम
प्लिज है,
भन्नुहोस्, भन्नुहोस्,
आग्रह गर्न चाहन्छौँ।
प्लिज है, प्लिज प्लिज है, शान्त शान्त
भन्नुहोस्, भन्नुहोस्। थर्काउने हो my God, मेयरले धरि थर्काउनु भएको छ भर्खर हामीलाई। कसले बनाएको रे पद, कसले दिएको रे? चोर हो मेयर नि।
प्लिज,
उसको गल्ती कसरी भयो त?
यस
मेरो कुरा सुनिदिनु त।
यस, भन्नुहोस्। डिएसपी के खड्का हुनुहुन्छ यहाँ हामीसँग, तपाईँहरूले देखिराख्नु भएको छ। के खड्का धरानबाट आउनुभएको होला सायद।
प्लिज
कतिबाट आउनुभएको छ डिएसपी के खड्का? सुन्नु उहाँको कुरा।
सुनिदिनुहुन्छ?
हजुर भन्नुहोस् सर, भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
ल, यहाँहरू सबैलाई नमस्ते।
नमस्कार, भन्नुहोस्।
म चाहिँ यहाँ खास कोठरीबाट आएको हो, तैपनि म जिल्ला प्रहरी कार्यालयको प्रतिनिधिको हिसाबले म आएको छु है।
हजुर,
अब मैले यो हिजोदेखि पनि हेरेको छु। अब यहाँहरूलाई एउटा चाहिँ जुन यहाँहरूले देखाइराख्नु भएको छ यो पीडा देखाइराख्नु भएको छ, यो साँच्चै नै हामीले बुझाउन सकिनँ कि भन्ने मलाई कता कता लागिरहेको एकछिन है, मलाई बोल्न दिनुहोस्, अनि त्यसपछि अनि हामी जे जे गरे पनि गरौँला होइन।
यस, हो, you are right sir. Yes yes, हो, ठिक भन्नुभयो तपाईँले। हजुर,
यहाँहरूलाई हामीले बुझाउन सकिएन। अब ठिक छ, यहाँहरूको आफन्त बित्नु भएको छ, त्यो पीडादायक क्षण नै हो।
यस।
यहाँहरूलाई म के अनुरोध गर्छु भने कतिपय कुराहरू हामी चाहिँ के हो भनेदेखि आधी बुझेर, बुझ्दै नबुझी अथवा बढी बुझेर पनि हामी चाहिँ के हुन्छौँ भने एक किसिमले आक्रोश व्यक्त गर्छौँ, अन्जानमै आक्रोश व्यक्त गर्छौँ होइन। त्यो अवस्था हुन्छ, यहाँहरूलाई मात्रै भने होइन, अरू ठाउँमा पनि यस्तै हो क्या, त्यो हो। र यहाँहरूलाई म अहिले के अनुरोध गर्न आएको भने अब यहाँ हिजो के होइन, प्लिज हजुर होइन, बोल्न दिनुहोस् न मलाई, बोल्न दिनुहोस् न, म बोलिरहेको छु, त्यसपछि बोल्नु होला है।
मिसिलमा गलत प्रमाण किन राखियो सर? हजुर भन्नुहोस्। ओके, हजुर, हजुर, भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। हुन्छ, हजुर, हुन्छ।
र पालो पालो बोलिदिनु होला, यहाँहरूको क्वेरिज के छ होइन।
ओके,
ठिक छ, केही कमी कमजोरीहरू भएको छ भने, मिसिलमा केही कमी कमजोरी भएको छ भने, अनुसन्धानमा केही कमी कमजोरी भएको छ भने प्लिज यहाँहरूका 4जना 5जना मान्छे अलिकति प्रतिनिधित्व गर्ने मान्छेहरू आउनुहोस्, बसेर टेबल टक गरौँ। कहाँनिर कमजोरी भएको रहेछ, कहाँनिर मिस्टेक भएको रहेछ, यहाँहरूले बुझ्न खोज्नु भएको के रहेछ, म पनि बुझौँ, म पनि एउटा चाहिँ यहाँहरूको चाहिँ जिज्ञासा बुझौँ। त्यसपछि मैले दिने कुराहरू यहाँहरूलाई कानुनी हिसाबबाट होइन, अनुसन्धानको पाटोबाट के हुन्छ भन्ने कुराहरू यहाँहरूलाई म प्रश्न पार्ने कोसिस गर्छु, प्लिज धैर्य गरिदिनुहोस् है। होइन, अब यसरी बिचबिचमा नबोलिदिनुहोस् है, यो यसलाई उत्तेजक नबनाउनुहोस् है, प्लिज
होइन
त्यो गल्ती कसरी भयो त? त्यो गल्ती चाहिँ कसरी भयो त?
प्लिज प्लिज। होइन होइन, म त्यही भनिरहेको छु। अब यहाँहरू हेर्नुहोस्, 20औँ 50औँ मान्छे हुनुहुन्छ, उहाँले एउटा कुरा सोध्नुहुन्छ, उहाँले एउटा सोध्नुहुन्छ, उहाँले
त्यो गल्ती कसरी भयो?
होइन, हात उठाएर गरौँ न।
होइन होइन, प्लिज प्लिज प्लिज।
म सोध्छु, म बहिनी हो, म सोध्छु, ठिक छ, म सोध्छु।
तपाईँहरू 5जना 4जना कतिजना आउनुहुन्छ, 5जनाभन्दा नबढाइकन बुझ्ने मान्छे बसेर कुरा गरौँ अनि समाधान के हो त? यो सधैँभरि अब तपाईँहरूलाई पनि एउटा पीडा छ, हामीलाई पनि अब चाहिँ एउटा चाहिँ हामी पनि यहाँ खटिएका छौँ होइन। भनेपछि के हो त सोलुसन, के हो त सोलुसन?
बेलामा
त लास्टमा गएर त केही न केही समाधान त गर्नुपर्छ नि हामीले, यसमा त सहमत हुनुहुन्छ नि।
नछोड्ने, अब यो काम गरेपछि मात्रै छोड्ने भन्दाखेरि तिनीहरूले किन छोड्यो त होइन?
सधैँभरि यसरी त यो त नहोला।
अगाडि तपाईँहरूले सहमति गर्नुभयो त, गरेको छैन नि, किन छोड्यो त?
अब यहाँहरूलाई जुन आक्रोश छ, मैले कति सम्बोधन गर्न सक्छु र म मेरो ठाउँबाट कति सम्बोधन गर्न सक्छु, बसेर भित्र कुरा गरौँ प्लिज।
मलाई त्यो कुरामा त म पनि थिएँ नि त त्यतिखेर, किन छोड्यो त त्यतिखेर?
सर
म पनि एउटा कुरा गर्छु, दुईजना 13 दिनमा काम पछाडिबाट उनीहरूलाई छोड्ने भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो किन त्योभन्दा अगाडि 6 दिनमै छोड्यो?
अर्को छैन, मेरो सकिएको छैन, मेरो सकिएको छैन क्या,
त्यो किन 6 दिनमै छोड्यो?
भन्नु,
मेरो
डेड बडी जहाँ लडेको छ
पक्नु एकछिन, पक्नु एकछिन।
मेरो कुरा सुन्नु न तपाईँ, अनि बोल्नु, तपाईँ बोल्नु, मैले भनिरहेको छु त, तपाईँ बोल्नु।
ओके, तपाईँहरू सुन्नुहोस्, म मृतकको बहिनी हो, मसँग छ धेरै प्रश्नहरू, म गर्छु प्रश्न, कोही नबोल्नुहोस्, म गर्छु प्रश्न, म गर्छु।
त्यसपछि उहाँलाई सबभन्दा बढी सरोकार अनि त्यहाँबाट सुन्नु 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 प्लिज। अब यहाँ कस्तो हुन्छ भने यो हामी विभिन्न ठाउँबाट विभिन्न जाति धर्म वेशभूषा राजनीतिक ब्याकग्राउन्ड राजनीतिक स्कुलिङबाट आएको छौँ यहाँ हामी सबै होइन।
दुईटै तुलना गरेर हेर्न पाउनु।
कसैलाई के होला, कसैलाई के होला, कसैलाई के होला, कसैको केही स्वार्थ होला अथवा कसैलाई नहोला, त्यो आफ्नो ठाउँमा छ। र लास्टमा भनेको हाम्रो चाहिँ के हो भने हामी चाहिँ के हो भनेदेखि के कमी कमजोरी भएको छ होइन, के हुनुपर्थ्यो के भएको छैन होइन, त्यो कुराहरू अब यहाँहरूले अलिकति के हो भने हामी अनुसन्धान गर्ने प्रहरी नै हो, त्यो बाहेक कोही पनि होइन, यसमा त
मुक्तकले राहत पाउनुपर्छ त्यति मात्रै हो नि। आज चाहिँ यहाँनिर
यस यस यस
निर्विवादै छ हो। त्यो भएपछि अनुसन्धानका कतिपय कुराहरू यहाँहरूलाई जानकारी नहुन पनि सक्छ है, कतिलाई जानकारी होला पनि तर अधिकांश मान्छेलाई जानकारी हुँदैन, किनभने एक्सपर्ट भनेको त प्रहरी नै हो नि त, त्यसको अनुसन्धान गर्ने त प्रहरी नै हो।
यस
त्यो भएको हुनाले यहाँहरूलाई म के अनुरोध गर्छु भने 5जना 6जना जतिजना हुनुहुन्छ आउनुहोस्, अनि त्यतिखेर सवाल जवाफ गरौँला।
सर, होइन, एउटा क्वेसन म बहिनीको तर्फबाट सबैले
हामीबाट नि
ल ल ल ल ल उहाँको एउटा क्वेसन
जान्नुपर्छ, सबैले सुन्नुपर्छ।
जनताबाट पनि छ।
एउटा क्वेसन, हिजो हामी आइयो, हाम्रो आँखाको अगाडि मिसिलमा गलत प्रमाण भेट्टायौँ, प्रमाण किन लुकायो?
प्लिज
1.5 घन्टा पुलिस अफिसर कहाँ भाग्नुभयो? आफ्नो कर्मचारीलाई किन काम गर्न लाउनुभयो? अर्को फाइल किन तयार गर्यो? हामीलाई हिजो नक्कली फोटो र सक्कली फोटो दुइटै देखाउनु पर्यो।
सुन्नु प्लिज प्लिज प्लिज।
यहाँ
अब
त्यो
भन्नुहोस्,
हामीसँग
भिडियो छ, त्यो भिडियो लिक गर्छौँ हामी,
भिडियो छ, त्यो चाहियो अनि मात्र हामी काम गर्न हजुरहरूसँग विश्वास हुन्छ हामीलाई।
जनप्रतिनिधि लिएर जान्छौँ,
नत्र हामी जाँदैनौँ कुरा गर्न।
सर गल्ती
पत्रकार पनि हामी लान्छौँ,
13 दिनसम्म राख्ने भन्ने 4 दिन
सुन्ने सुन्ने भएन त
पत्रकार पनि हामी लान्छौँ।
पछाडि काम गर्ने भन्दा 6 दिनमा किन छोड्यो? त्यो पनि हो, किन छोड्यो 6 दिनमा?
ए हजुर,
उता पोखरेललाई बोलाउनु, हामी यहीँ बोलाउनु, यहीँ
होइन,
कहाँ बोल्नु, कता बोल्नु
हामीलाई नि सर,
एन्सर दिनुपर्छ, उता पोखरेलले दिनुपर्छ एन्सर,
एकछिन तपाईँहरू पक्नु, सरको कुरा सुन्नु।
दिनुपर्छ।
अब यहाँ सुन्नु, यहाँ सुन्नु है।
सुन्नुहोस्, हामी
अब मलाई बोल्न दिनु न हौ, मलाई बोल्न दिनु न, मलाई बोल्न दिनुहुन्छ,
ओके
हामीले सर अलिकति कुरा गर्छु।
होइन प्लिज मलाई बोल्न दिनुहुन्छ, मलाई बोल्न दिनुहुन्छ।
ल पक्नु एकछिन बिना हजुर, ल भन्नुहोस् सर, भन्नु हजुर, भन्नु सर।
ठिक छ, उहाँले बहिनीले चाहिँ मृतकको बहिनी होइन तपाईँ, उहाँले राख्नु ठिक छ।
हजुर,
कमी कमजोरी के भएको छ, म पनि अब यो फाइलको डिटेल चाहिँ मैले अहिले हेरिसकेको छैन, हेरौँ बसौँ कहाँ कमी कमजोरी भएको रहेछ, छलफल गरौँ। साँच्चै नै चाहिँ तपाईँको चाहिँ कमी कमजोरी भएको रहेछ, बदनियतै देखेको रहेछ भने यहाँहरूलाई एउटा म जानकारी गराउँछु है, जिल्लामा एउटा चाहिँ समिति गठन भइसकेको छ है, प्लिज।
कारबाही हुन्छ कि हुँदैन?
यो के भएको हो भनेर, यो हिजोको के भएको हो भनेर एउटा समिति गठन भइसकेको छ।
हजुर
यहाँहरूलाई म आश्वस्त तुल्याउन चाहन्छु र मैले अघि पनि भने जिल्लाको प्रतिनिधि पनि हो म है, आश्वस्त गर्न चाहन्छु।
हजुर हजुर,
अझै पनि हेरौँ पल्टाउँ, कहीँ बदनियत देखियो भने त्यो कडाभन्दा कडा कारबाही के गर्नुपर्छ त्यो कारबाहीको चाहिँ म जिम्मा लिन्छु। ल
ल अनि ल सर, अब एउटा कुरा, ल सबैले
thank you sir.
एकछिन,
यति बोल्नुभयो ठुलो हो हाम्रो लागि,
हामीले
लु
सुन्नु सर, एउटा
बोल्नु भएको छ,
अब यसो गरौँ, अब हामी तपाईँ
कुरा, ल म दुई
उहाँले भन्दै
50जना हुनुहुन्छ, 50जना म स्वर सुन्न सक्दिनँ के।
बोल्नु भएको छ, कारबाही हुन्छ भन्नुभएको छ डिएसपी सरले। गलत गरेको छ हिजो देखाइसकेका छौँ तपाईँहरूलाई हामीले।
मलाई 5जना बहिनी, तपाईँ 5जना सहित आउनुहोस्, भित्र बसेर कुरा गरौँ।
यो कुरालाई चाहिँ हामीले गर्नुपर्छ है भाइ, कसरी हुन्छ?
म तपाईँलाई एउटा प्रश्न सोध्छु, जबकि 2 महिना अगाडिदेखि यो घटना घटेको होइन, परिवारले प्रेस मिट गरिरहेछ, हामीले न्याय पाएको छैनौँ भनेर सञ्चार माध्यममा आइरहेछ।
कतिचोटि आउँदा पनि हकार्दै पठाउने
यत्रो हुँदा चाहिँ किन
अनि त्यस्तो
तैँले दुई
बसेको बैठक?
हुँदा हुँदै पनि अब जब पीडित आएर यहाँ उजुरी गर्न आउँदा के भयो घटना भन्दा आउँदाखेरि
दुई महिनासम्म
जब लाइभ गरेको भाइरल भयो तब भयो
थर्काउने, फोटो थर्काउने।
फर्काउने, जहिले कराउँदै पठाउने,
सबै बैठक।
अनि 2 महिनादेखि सुन्नु,
एउटा कुरा
त्यो एउटा पुलिस प्रशासनबाट हुनुपर्ने त्यही हो।
मेरो एउटा प्रश्न छ, मेरो एउटा के प्रश्न हो भने यो यत्रो ठुलो घटना घटिरहेको छ, न्यायको लागि उहाँहरूले प्रेस मिट गर्नुभएको छ, दुनियाँ सञ्चार
यति नगराउनु न, उहाँकोलाई बोल्न दिनु क्या। प्लिज
हो,
माध्यममा आउँदा आउँदै पनि फोटो चाहिँ परिवर्तन हुनुको लागि यो भुलवश होइन, नियतवश हो।
एउटा
यस यस
नियतवश हो।
मैले त्यसको जवाब
हो कि होइन भन्नु?
घाँटीमा यत्रो चिग्रिनु भएको
र
लागि पर्ने हो यो कुरामा।
यो
एकछिन
उहाँले त्यस्तो गर्ने,
तन्त्र इलाका प्रहरी कार्यालयमा भोटबढी तन्त्र भएको छ,
सुन्नु,
उहाँको जवाब दिन्छु, प्लिज, उहाँको जवाब दिन्छु म,
षड्यन्त्र भएको छ।
त्यसरी
होइन, म आएको के
प्लिज सुनिदिनुहुन्छ,
फोटो परिवर्तन गर्ने
हजुर
सुनिदिनुहुन्छ, सुनिदिनुहुन्छ, ए सुन्नु न,
परिनिरीक्षकलाई कारबाही हुन्छ कि हुँदैन भन्नुहोस्,
ल
हजुर सुन्नुहोस्, हजुर भन्नुहोस् सर,
र कस्तो किसिमको कारबाही
सुनिदिनुहुन्छ,
एकछिन
हुन्छ?
उहाँको जवाब दिन्छु क्या म, उहाँको जवाब।
पर्खनुहोस्। हजुर भन्नुहोस्, भन्नुहोस् सर,
तपाईँहरू यसरी बोल्नुभयो भने मेरो के सुन्नुहुन्छ तपाईँहरू?
दुईजना नि 13 दिन राख्ने भन्दा पनि 6 दिनमा
हजुर भन्नुहोस् सर, भन्नुहोस्।
ए बहिनी, ए बहिनी सुन्नु न, तपाईँ
छोडेको कुरा हो।
भएको हो नि त।
सुन्नु न, फोटोको कुरालाई नै जोडेर मैले कमी कमजोरी भएको रहेछ भने कारवाही पनि हुन्छ, त्यो पनि हुन्छ, मैले भनिसकेँ उहाँको।
भन्नुहोस्।
भएको छ, भएको
स्वीकार गरिसक्नु भएको छ इन्सपेक्टर साहबले,
सुन्नु सुन्नु न,
छ।
यो फोटो परिवर्तन भएको भनेर स्वीकार गर्नुभएको छ।
अब सुन्नु, अर्को तपाईँको क्वेसन अर्को के थियो भने रेस्पोन्स भएन भन्ने कुरा आयो।
हजुर हो,
निश्चय नै तपाईँहरू जनता हो, हामी सेवकै हौँ, जति भने पनि हामी सेवकै हौँ, यहाँहरूकै लागि खटिया हौँ, यहाँहरूकै लागि स्थापना भएको हो।
हजुर
पुलिसले राम्रो व्यवहार गर्नुपर्छ, मेरो यति हो है,
हो, ठिक भन्नुभयो हजुरले।
यस, हाम्रो माग त्यही हो।
यति हो। र कसैले अभद्र नराम्रो व्यवहार गरेको रहेछ भने त्यो पनि हामी हेर्छौँ
ठिक छ सर।
यस, हेर्छौँ होइन, सजाय दिनुपर्छ, सजाय दिनुपर्छ, रक्षकलाई पनि सजाय हुनुपर्छ,
है। हो ल ठिक छ, ल ल आउनु तपाईँहरू पाँचजना
होइन, हामी जान्छौँ, पत्रकार लिएर जान्छौँ, जनप्रतिनिधि लिएर जान्छौँ, हामी एक्लै जाँदैनौँ, पाँचजना हामी जनप्रतिनिधि।
रक्षकलाई पनि। लाइभ हुन्छ, लाइभ हुन्छ, लाइभ हुन्छ। म लाइभ गर्छु, दर्शकवृन्द, भित्रको पनि म लाइभ गर्नेछु।